दर्शकवृन्द, हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ र कुराकानीको निम्ति यति बेला हामीसँग संयुक्त नागरिक पार्टीका वरिष्ठ नेता, वरिष्ठ उपाध्यक्ष प्रेमबहादुर कार्की सर हुनुहुन्छ। कार्की सर, स्वागत छ यहाँलाई।
धन्यवाद,
अब तपाईँहरू लामो समयदेखि सर्वहाराको पक्षमा राजनीति गर्नुभयो, जनताको पक्षमा आवाज उठाउनुभयो, सेवा गर्नुभयो। यति बेला सडकमा हेर्ने हो भने सुकुम्बासीहरूको आँसुले नदी बगेको अवस्था छ भन्छन्, होइन? सुकुम्बासीहरू यति बेला चिन्तामा छन्, पीडामा छन्, बसिराखेको होल्डिङ सेन्टरमा पानी छिर्यो, अब बसेका घरहरू भत्काइएका छन्। कसरी हेर्नु भएको छ अहिले यो घटनालाई?
धेरै धन्यवाद। अहिलेको समसामयिक विषय नै तपाईँले उठाउनु भयो कि जुन विषय चाहिँ एकदमै यो एउटा हृदय विदारक भन्छ के हैन, आफ्नै देशका जनता आफ्नै देशमा सुकुम्बासी भएर दुःख र कष्ट गरेर पीडा भोगेर खाई नखाई एउटा झुप्रो कुनै ठाउँमा बनाएर आश्रय आफ्नो एउटा चाहिँ टाउको लुकाउने ठाउँ बनाएर बसेका व्यक्तिलाई राज्यले निर्मम तरिकाले चाहिँ ती घरहरू भत्काइएर ध्वस्त पार्नु र तिनीहरूलाई त्यहाँ घरबार विहीन बनाएर तपाईँको चाहिँ हामी तपाईँहरूलाई जग्गा दिन्छौँ, घर दिन्छौँ, तपाईँहरूलाई व्यवस्थापन गर्छौँ भनेर लगेर चाहिँ तपाईँको चाहिँ होल्डिङ सेन्टरमा लगेर राख्ने, फेरि होल्डिङ सेन्टरबाट चाहिँ केही दिनमा चाहिँ निकाला गर्ने काम जुन राज्यले गरेको छ, यो राज्यको एकदमै कातर ऊ हो।
हजुर, बिल्लीबाट बनायो होइन अहिले सरकारले?
कातर भएर राज्यले आज यसरी चाहिँ सुकुम्बासीप्रति गरेको व्यवहारप्रति म चाहिँ घोर विरोध गर्दछु।
हजुर,
राज्यले यसो गर्नुहुन्थेन। यो आफ्नै देशका हाम्रै जनता हुन्, कहाँ जाउन् त बिचराहरू? उनीहरूले त झन् अहिले झन्डै दुई तिहाईको सरकार आइसकेपछि त के भन्नु पर्थ्यो त भन्दा अब अरू सरकारले भन्दा यिनीहरूले राम्रो काम गर्नु पर्थ्यो कि। बितेका सरकारहरूले, गएका समयका सरकारहरूले उनीहरूलाई चाहिँ व्यवस्थित गर्न सकेन। अहिलेको यो सरकार त व्यवस्थित गरेर गएर जनताको मन जित्ने काम गरिदिएको भए जनताले हाई हाई गर्थे नि त।
बालेनलाई
बालेनलाई, बालेन हाई हाई हुनुहुन्थ्यो। अहिले यो रासोपा सरकार हाई हाई हुन्थ्यो, रासोपामा भएका नेता कार्यकर्ता हाई हाई हुन्थे। तर यहाँ त के भयो त भन्दा सुरुवातीदेखि नै बालेन सरकारले जसरी चाहिँ सुकुम्बासीप्रति चाहिँ प्रहार गरेको छ, यो प्रहार चाहिँ तपाईँको जनतामाथि हो। यस्तो खालको निर्मम तरिकाले चाहिँ प्रस्तुत हुनु हुँदैन थियो यो राज्य। किन आज जनताहरूलाई चाहिँ आज सडकमा चाहिँ भोक भोकै ल्याउन बाध्य छ? किन यसो गर्दैछ? कसरी कहाँबाट परिचालित हुँदैछ बालेन सरकार? या त हामीलाई त शङ्कै लाग्न थालिसक्यो के।
होल्डिङ सेन्टरमा व्यवस्थापन गरेर राखिएको होल्डिङ सेन्टरमा पनि बागमती क्षेत्र जलमग्न भयो। यति बेला देश रोएको छ, सुकुम्बासीको पीडा देख्दै गर्दा, भोक देख्दै गर्दा तपाईँको मन रोएको छ कि छैन अहिलेको अवस्थामा सुकुम्बासीको पीडालाई देखेर
हेर्नुहोस्, यो पीडा एकदमै भयङ्कर पीडा अहिले थपिराखेको छ। झन् हामीले त के सोचेका थियौँ भने बालेन सरकारले अब जनताको न्याय गर्छन्, देशको विकास गर्छन्, अब गरिब जनताहरूले पनि घाँसबास कवासको व्यवस्था पाउँछन् भनेर हामीले ठुलो आशा गरेका थियौँ।
सरकारबाट?
पहिला बितेका सरकारहरू दलहरूले यो काम गरेनन्, भोट ब्याङ्क मात्रै बनाए। तर अहिले जुन बालेन सरकार आयो उनीहरू चाहिँ अब फरक तरिकाले आयो र अब पहिलाका दलहरूले भन्दा त उनीहरूले फरक ढङ्गले काम गर्छन् र यी गरिब जनताहरूलाई चाहिँ उनीहरूले पक्का पनि उत्थान गर्छन् भनेर हामीले आशा गरेका थियौँ। तर आज हामी धेरै नेपालका चाहिँ धेरै जनताको चाहिँ मनमा चाहिँ एउटा कुठाराघात बनायो यो राज्यले। त्यस कारणले गर्दा बालेन सरकार यसरी चाहिँ प्रस्तुत हुनुहुन्थेन। उसले चाहिँ दया माया गरेर यी चाहिँ के अरे सडकमा व्यापार गर्नेलाई नै उसले पहिला तितर बितर गर्यो मेयर हुँदै, होइन, तितर बितर बनाइदिएको हो नि त मेयर हुँदा।
हजुर, हो।
अहिले झन् त्योभन्दा ठुलो घटना घटाएको छन् कि जसरी चाहिँ अहिले प्रधानमन्त्री भएपछि। त्यस कारणले गर्दा यो चाहिँ देशकै लागि दुर्भाग्य हो।
भनेपछि बालेन्द्र शाह प्रधानमन्त्री बन्नु र उनले गरेका कामहरू नेपाल देशको लागि दुर्भाग्यपूर्ण बन्यो अहिलेको लागि।
अहिलेसम्मको स्थिति र व्यवहार हेर्दा, कामहरू हेर्दा, उनीहरूको सबै गतिविधिलाई हामीले निहालेर हेर्ने हो भने देशको लागि दुर्भाग्यपूर्ण भनेर भन्छु मैले।
कुन अर्थमा भन्नुभयो बालेन्द्र शाह नेपालको प्रधानमन्त्री बन्नु दुर्भाग्यपूर्ण भयो भनेर तपाईँले भन्नुभयो, कुन अर्थमा दुर्भाग्यपूर्ण भयो? यो देशलाई के के घाटा भयो बालेन प्रधानमन्त्री हुँदै गर्दा?
अब सुन्नुहोस् न, यो त अब प्रत्यक्ष अब अलि अगाडिदेखि नै आइराखेको कुरा छ।
जनताहरूलाई यो कुरा अब फेरि हामीले भन्दाखेरि पनि फरक त पर्दैन, तर मैले त पटक पटक बोल्दै आएको छु। देशव्यापी रूपमा अहिले बालेन सरकार अथवा बालेन प्रधानमन्त्रीको चाहिँ विरोध भइराखेको छ। किनकि भने उसले सबैभन्दा ठुलो अभिव्यक्ति के दिए त भन्दा नेपालले पनि भारतको भूमि मिचेको छ भनेर दिएपछि त्यस्तो प्रधानमन्त्री यो देशको लागि दुर्भाग्य होइन? हामी त दुर्भाग्य ठान्छौँ।
अहिले मिचेकै हो नि त नेपालले पनि।
अब त प्रमाणित गरेर देखाउनु पर्यो नि त, मुखले बोलिदिएर हुन्छ? हाम्रो सारा भूमि चाहिँ तपाईँको चाहिँ भारतले मिचेको छ होइन?
हजुर।
अहिले तपाईँको चाहिँ ठाउँ ठाउँमा हिजोसम्म पनि मैले भिडियो हेरिराखेको छु, ठाउँ ठाउँमा चाहिँ भारतीय एसएसबीले सिमानामा आएर नेपालतर्फका चाहिँ हाम्रा मानिसहरूलाई आतङ्कित बनाउने, खेती गरेर खान नदिने, हाम्रो जग्गा हो यो भन्ने, अनि दिनका दिन रातका रात चाहिँ तपाईँको चाहिँ पिल्लर सारिरहने, सिमानाको पिल्लर सारिरहने, यस्ता चाहिँ अनलाइन सञ्जालमा आएको आइछन्। हेर्नुहोस्, यदि 60 किलो 1 किलो 2 किलोमिटर मिचेर ल्यायो एक रातमै, अर्को रातमा 2 किलोमिटर मिच्ला, भोलि त देशै खाइदिने भयो नि त होइन?
हजुर। हो।
अब त्यहाँ सिमानामा लड्ने जनतै लड्न अब कसरी लड्ने के हाम्रा जनता कसरी लड्ने? किनकि अहिले त तपाईँको चाहिँ अब बालेनले त हामीले नै मिचिया छ भनेर भनिसक्यो। अब भारतले के भन्ने हो, अन्तर्राष्ट्रिय स्तरमा त त्यो त सबै गइसक्यो नि त होइन?
हो।
सबै चाहिँ त्यो चाहिँ तपाईँको भाइरल भइसक्यो। प्रधानमन्त्री बालेन्द्र शाहले बोलेको कुरा कि नेपालले चाहिँ भारतको भूमि मिचेको छ भनेर। योभन्दा ठुलो दुर्भाग्य के हुन्छ भने के अब अहिले त के हुन्छ त भन्नुहुन्छ भने सरसर्ती अब हामी जनताहरूले लाटो हिसाबले बुझ्दाखेरि पनि भारतले झन् अब हाम्रो भूमि मिच्दै आउँछ। कसरी? लो तिमीहरूले त हाम्रो भूमि मिचेको रहेछ त, तिमीहरूको प्रधानमन्त्रीले नै बोल्यो अब हाम्रो भूमि फिर्ता चाहियो भनेर उनीहरू झन् मिच्दै आउँछ। अहिले कालापानी, लिपुलेख, लिम्पिया धुरा जुन कुरा गर्छौँ नि हामी, त्यो पनि तिमीहरूले अर्को ठाउँमा हाम्रो जग्गा मिच्या रहेछ, यो हामीले लिन्छौँ भनेर उनीहरूले लिन्छ। अब कसरी लडेर त्योबाट बालेन्द्र शाहले लिने? अन्तर्राष्ट्रिय मुद्दा कसरी बनाउने? उहाँले बोलेको कुरा त अन्तर्राष्ट्रिय रूपमा चाहिँ पुगिसक्यो नि त। त्यस कारणले गर्दा मलाई जहाँसम्म लाग्छ हेर्नुहोस्, म बालेन्द्र शाहको कुभलो चिताउने मान्छे होइन, रासपाको पनि म कुभलो चिताउने मान्छे होइन, अहिलेको सरकारको पनि म कुभलो चिताउने मान्छे होइन। राम्रो काम गरिदियोस्, जनता र देशलाई राम्रो विकास गरोस् र जनतालाई राम्रो डेलिभरी गरिदियोस् भन्ने हाम्रो चाहना हो, हाम्रो इच्छा हो। तर आज त्यो इच्छा र चाहनालाई कुठाराघात गरेकै बालेन्द्र सरकारले। र योभन्दा दुर्भाग्य अरू केही पनि हुँदैन। तपाईँको सबैभन्दा ठुलो दुर्भाग्य त यो। अब दोस्रो के हो त भन्नुहुन्छ भने सुरुमै सुकुम्बासीलाई उनीहरूले प्रहार गर्यो। सुकुम्बासीलाई हामीले अहिले जहाँ जहाँ बसेका थिए उनीहरू त्यहाँ त्यहाँ नै राख्नुपर्छ भन्ने हाम्रो माग होइन, व्यवस्थापन गर्नै पर्थ्यो। तर व्यवस्थापन गरेर सार्नु पर्थ्यो नि त। बिजोग बनाउनुहुन्छ ती जनतालाई। आज एउटा कुकुरको भाउ नदिएर जनतालाई आज त्यसरी व्यवहार गर्न मिल्छ? खाइ नखाइ तपाईँको चाहिँ गरेर दुःख गरेर बनाएर गरेर भत्काइदियो। दोस्रो के भयो त भन्दा होल्डिङ सेन्टरमा लगेर राखेका जनताले त्यहाँबाट फेरि निकालिदियो। ल हेर्नुहोस्, त्योभन्दा ठुलो धोका जनतामाथि के हुन्छ? तिनै जनताले भोट दिएर जितेको होइन।
हो।
अहिले आज तिनै जनतालाई चाहिँ आज त्यस्तो खालको कुठाराघात गर्न पाइन्छ? अहिले त बिचराहरू पछुताएर रोइराखेका छन्, तर अब पश्चाताप गरेर त केही काम भएन, किनभने त ऊ त अब शक्तिशाली बनिएको छ। अहिले म त 2/3 सरकार हुँ भनेको छ, म त जे पनि गर्न सक्छु भनेको छ नि त। त्यस कारणले गर्दा देश र जनताको लागि बालेन सरकार दुर्भाग्यपूर्ण भएको छ र उसले यस्तै काम गर्दै गएको छ र देशलाई उसले राम्रो सङ्केत, राम्रो काम गर्ने सङ्केत चाहिँ दिएको छैन।
अब केही दिन अगाडि पठाउ राइडर एकजना गणेश नेपालीले आत्महत्या गरे, त्यस पश्चात पनि सडकमा बालेन शाहको निरन्तर आलोचना भइरहेको छ। अहिले पनि बालेन शाहको विरुद्धमा राजीनामा मागिएको छ। अब यो जसरी गणेश नेपालीको मृत्यु भयो त्यसको दोषी को भन्ने बहस पनि छ क्या। गृहमन्त्रीले चाहिँ स्थानीय तहमा हाम्रो कोही पनि उपस्थित छैनन्, स्थानीय तहको कारणले मृत्यु भयो, अब हामीलाई केन्द्र सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई कहाँ जिम्मा दिएर हुन्छ त भन्ने तर्क उहाँले संसदमा उभिएर गर्नुभयो। के भन्नुहुन्छ यो बारे? को दोषी हो गणेश नेपाली जस्ता युवाहरूको मृत्युको पछाडि,
हेर्नुहोस्, यो अहिले यसरी सरसर्ती हेर्ने हो भने यो दोष सरकारलाई जान्छ।
गणेश नेपालीको मृत्युको?
सरकारलाई जान्छ। किन जान्छ भन्नुहुन्छ भने सरकारले त आफ्नो देशमा राम्रो नीति नियमहरू चाहिँ स्थापित गर्नु पर्यो, जनता गरिब जनतालाई चाहिँ राम्रोसँगले चाहिँ उनीहरूले व्यवहार गर्नु पर्यो, गरिब जनतालाई खाना लाउन बस्नको लागि उनीहरूले सुविधाहरू दिलाइदिनु पर्यो। भले पैसै दिएर दिलाउनु भने होइन, होइन? काम गरेर खाने वातावरण त सहज त बनाइदिनु पर्थ्यो नि त। अहिले गएर चाहिँ सरकारले यो स्थानीय सरकार हाम्रो होइन भन्न पाइन्छ? स्थानीय सरकार अर्कै ऊबाट चलेको हो, अर्कै राज्य हो स्थानीय सरकार, अर्कै पैसा हो त्यो, यो देशभित्रको होइन। यो देशभित्र केन्द्र सरकारले जिम्मा लिनु पर्दैन, केन्द्र सरकारको सबै दायित्व त्यहाँभित्र पर्दैन, जिम्मेवारी पर्दैन। अहिले चाहिँ त्यो एउटा चाहिँ के अरे मेयरलाई, एउटा स्थानीय तहको मेयरलाई तपाईँले चाहिँ दोष दिएर केन्द्र सरकार चाहिँ उम्किन पाउँदैन। सम्पूर्ण जिम्मेवारी केन्द्र सरकारले लिनुपर्छ। र त्यो के अरे हाम्रो चाहिँ जुन अहिले आत्मदाह गरेर चाहिँ परलोक हुनुभयो हाम्रो चाहिँ गणेश नेपालीजीको परिवारलाई न्याय दिनुपर्छ। र अब यस्ता घटनाहरू नघटिनको निम्ति सरकारले तुरुन्तै कदम चाल्नुपर्छ।
यति बेला के भन्दैछन् भने जनताले मनोमानी गरेपछि सजाय त भोग्नुपर्छ, जेसुकै होस् सजाय भोग्नुपर्छ। पार्किङ गर्न नमिल्ने ठाउँमा पार्किङ गर्ने, गर्न नहुने गल्ती गर्ने, अनि चिट काट्यो भनेर आत्मदाह गर्ने, कायरहरू लाछीहरू भन्ने आरोपहरू यति बेला छ। के भन्नुहुन्छ यो बारेमा?
ओहो, यो त सबैभन्दा चाहिँ नीच आरोप हो है, नीच शब्दहरू भन्छु मैले यसलाई, होइन? यस्ता शब्दहरू प्रयोग गर्नु हुँदैन। हाम्रो देशमा के सुविधा छ भन्नुहोस् त? बाटोघाटोको सुविधा छैन, पार्किङको सुविधा छैन, अब पसलहरू अव्यवस्थित छ, काहीँ चाहिँ सटरमा बाटोसँग जोडिएको सटर हुन्छ, त्यहाँ केही सामान किन्नु पर्यो भने रोक्ने ठाउँ छैन, होइन? यस्तो अस्तव्यस्त सहरमा तपाईँको चाहिँ त्यो के अरे बिचरा ती के अरे जनताहरूलाई दोष दिएर चाहिँ राज्यले सुख पाउँछ? राज्यले त सबै व्यवस्था मिलाउनु परेन। सबैभन्दा पहिला चाहिँ विदेशको जस्तो होस् न, विदेशमा तपाईँको के छ, कुनै पनि सटरहरू हुँदैन त्यहाँ, सबै मल हुन्छन्, मलमा गएर किन्ने हो, चाहिँ तल चाहिँ तपाईँको जमिन मुनि पार्किङ हुन्छन्, पार्किङमा गएर रोक्छन्, अनि गएर चाहिँ मलमा गएर सामान किन्छन्। पहिला त्यो व्यवस्था यहाँ गर्नु परेन। अब हाम्रो देशको संरचना त्यस्तै छ, स्थिति त्यस्तै छ, अब कुनै पनि चाहिँ राम्रो छैन हाम्रो सिस्टम भने बिचरा जनताहरूलाई चाहिँ दोष दिएर सुख पाइन्छ? कहाँ जाउँ त जनता? एउटा सामान किन्नु पर्यो, एकपल्ट के अरे एउटा साबुन किन्नु पर्यो, 1 किलो नुन किन्नु पर्यो भने पनि बिचराले त्यो बाटोको छेउमा नरोकिकन उपाय छैन। अनि त्यस्तो कुरामा चाहिँ दोष दिन पाइन्छ? त्यो सरकारको चाहिँ जिम्मेवारीभित्र पर्दैन, सरकारले त्यो व्यवस्थापन गर्नु पर्दैन। पार्किङको ठाउँ देखाइदिनु पर्यो, पसल राख्ने पनि ठाउँ हुनु पर्यो, व्यवस्थित तरिकाले हुनु पर्यो। त्यो कुनै केही पनि छैन, अस्तव्यस्त छ, बाटो चाहिँ तपाईँको खाल्टाखुल्टी छ, होइन? अनि मान्छेहरू लडेको छ, घाइते भएको छ, अनि त्यो जिम्मा कसले लिने? अनि तपाईँको चाहिँ गरिब जनताले चाहिँ दिनभरि कमाएर 1500 कमाउँछ, अनि ल र परिवारलाई पाल्नुपर्ने जनताले छुट्टै उनीहरूले 1000 1200 2000 चाहिँ चिट काटिदिएपछि होइन, अनि कसरी चाहिँ उनीहरू चाहिँ आत्मदाह नगरेर के गर्छ त? आत्मदाह गर्नु भलै राम्रो भनेको होइन हामीले, आत्मदाह गर्नु गलत थियो, उपायहरू अरू पनि थियो होला नि त्यहाँ, होइन?
हो।
तर एउटा कमजोर मान्छेलाई त्यो बाध्यता त सरकारले बनाइदियो नि त। एउटा कमजोर पात्र जुन छ।
अब त जरिवाना पनि बढ्ने चर्चा छ है। अब ट्राफिक जरिवाना बढेर 5,000 देखि 1 लाख रुपियाँसम्म तिर्न पर्ने, अब 1,000 रुपियाँ तिर्न पर्दा एकजना युवाले आत्मदाह गरे। अब यो के हुन्छ? अब यसरी ट्राफिक जरिवाना बढ्यो भने
ल हेर्नुहोस् है, यो कुरा एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो
घट्छ ट्राफिक नियममा? यो ट्राफिक जरिवाना बढेपछि अपराधहरू घट्छन्, ट्राफिक कमजोरीहरू घट्छन्, के छ यसमा?
सुमनजी। ल म भन्छु हेर्नुहोस् है, यही अवस्थामा हो भने झन् अपराध बढ्छ। यस्तै अवस्थामा, यही हाम्रो संरचनामा, यही विकासमा, यही वस्तुस्थितिमा हो भने हाम्रो चाहिँ झन् अपराध बढ्दै जान्छ। हेर्नु सुन्नुहोस् है एकछिन, म एकचोटि हङकङ गएको थिएँ। हङकङमा तपाईँको चाहिँ रातो बत्तीमा बाटो काट्ने बित्तिकै $1500 तिर्नुपर्छ जनताले, व्यक्तिले। हेर्नुहोस् है, तर त्यहाँ कस्तो सिस्टम छ त भन्दा जनतालाई चाहिँ सचेत गराइसकेका छ नि त, जनचेतना फैलिसक्यो नि त।
हजुर।
त्यहाँ एउटा व्यक्तिले पनि बाटो काट्दैन। त्यसको लागि आज हाम्रो सरकारले के गर्यो? जनचेतना फैलायो, के गरेको छ? त्यो सिस्टम बनाएको छ होइन? कतै बनाएको छैन। तपाईँको चाहिँ सार्वजनिक स्थलमा चाहिँ चुरोट बिडी खानेलाई पहिला चाहिँ फाइन गर्दै आएको थियो, त्यसलाई कन्टिन्यू लान सकेन होइन? अब त्यो हर्नहरू बजाउने कुरा पनि अब धेरै त नियन्त्रण भयो, तैपनि अहिले फेरि छोडिदियो के।
हजुर।
अब उसलाई त्यसलाई कन्टिन्यू लानु पर्यो नि त होइन? कन्टिन्यू राज्यले लगेर काम गर्ने हो भनेदेखि त्यो सबै कुराहरू हुन्छ। तर के हुनु पर्यो त भन्दा त्यो ट्राफिक पुलिसहरू, सरकारी निकायका व्यक्तिहरू चाहिँ पैसामा बिक्नु भएन के। पैसामा बिक्नेलाई चाहिँ कारवाही गर्ने कि नगर्ने त होइन? 1500मा बिक्दिने।
अब के हुन्छ यो?
त्यस कारणले
अब ट्राफिक जरिवाना जसरी बढाउने चर्चा छ अहिले, 500देखि सुरु भएर केही हजार रुपियाँसम्म ट्राफिक जरिवाना अगाडि थियो। अब त्यसको 10 गुणा जति बढाएर अब 5000बाट सुरु हुने र 1 लाख रुपियाँसम्म ट्राफिक जरिवाना तिर्न पर्ने भन्ने कानुन आउने तयारी छ। मस्यौदा बनेर अब विधेयकको लागि संसदमा टेबल भएको कुराहरू छ। अब के हुन्छ यो नियम पारित भएर आयो भने?
हेर्नुहोस् सुमनजी, यो नियम पारित भयो भने देशमा आगो बल्छ, आगो बल्छ।
ए आगै बल्छ।
किन आगो बल्छ भन्नुहुन्छ भने जनताले गरिसकी नसकी केही कमाएर खाउँ भनेर गरेको चाहिँ व्यवसाय नै हो नि त त्यो, होइन? त्यो पनि व्यवसाय नै हो। त्यस कारणले अब जनचेतना फैलाउनलाई नै 4-5 वर्ष लाग्ला। त्यो नफैलाइकन, मानिसहरूलाई सचेत नगराइकन, सुसज्जित के अरे सूचनाहरू सबै प्रवाह नगरिकन, होइन, मानिसहरूलाई तपाईँले जब मानिसहरूलाई सचेत गराउनुहुन्छ त्यसपछि बिस्तारै लागू गर्ने कुराहरू हुने, होइन? तैपनि त्यत्रो गर्नु पर्दैन, होइन? जनताहरू जब जनचेतना फैलिन्छ जनतामा, जनताहरू आफै त्यस कुरामा सचेत हुन्छन् के। तर हाम्रो त केही पनि नगर्ने, बाटो अस्तव्यस्त छ, बत्तीहरू कहिले बल्दैन, त्यो रेड लाइटहरू पनि कहिले बल्दैन, होइन? अनि मनपरी छ त्यहाँ, कुनै पनि सिस्टम छैन कि। कुनै एकजना मान्छे पक्रियो भने भित्रभित्रै चाहिँ घुस खाएर तपाईँको छोडिदिन्छ, हेर्नुहोस्, होइन? त्यसलाई कारबाही हुँदैन। अनि यहाँ कसरी चाहिँ सिस्टम बन्छ? हाम्रो देशका कर्मचारी, हाम्रो देशका सुरक्षाकर्मी नै तपाईँको चाहिँ घुसखोरी छन्, होइन? त्यो कुरा त नियन्त्रण गर्नुपर्छ होला नि त पहिला। त्यो कुरा कुनै नियन्त्रण नगरिकन, कुनै सिस्टम राम्रो नबनाइकन, व्यवस्थापन नगरिकन एकैचोटि चाहिँ जनतालाई लाद्ने हो भनेदेखि तपाईँको यहाँ देशमा आगो बल्छ, देशमा ठुलो जनविद्रोह आउँछ, देशले थाम्न सक्दैन। बालेन सरकार छोडिदिनुहोस् न, योभन्दा अगाडि त हाम्रो के अरे यो काङ्ग्रेस र एमालेको पनि त दुई तिहाई सरकार थियो त, उनीहरूको के अवस्था भयो त?
थियो।
त्यही अवस्था भोलि यो सरकारको पनि हुन्छ।
अब यति बेला युवाहरू धमाधम आत्मदाह पनि गरिरहेका छन्। जस्तो कि गणेश नेपालीको कुरा हामीले गऱ्यौँ। गणेश नेपालीभन्दा पछि पनि दुईजनाले आत्मदाह गरे, एकजनाको मृत्यु भइसकेको छ, अर्को एकजना गम्भीर अवस्थामा छन्। आत्महत्याको श्रृङ्खला बढ्यो भन्ने चर्चा छ। कसरी हेर्नु भएको छ तपाईँले? यो के भइरहेछ? देशले आशा जगाउन सकेन कि जनताहरू किन यसरी आत्महत्या र आत्मदाह गर्ने तहमा छन्? के हो यस्तो यो अहिलेको अवस्थामा?
हेर्नुहोस्, यो मलाई जहाँसम्म लाग्छ योभन्दा दुःखदायी कुरो होइन देशको निम्ति, योभन्दा खराब कुरो देशको निम्ति के हुन सक्छ होइन? अरू देशमा हामी हेर्छौँ भने जनताको सुरक्षाको निम्ति, जनताको चाहिँ घाँसबास कपासको निम्ति, पढाइको निम्ति, स्वास्थ्यको निम्ति, शिक्षाको निम्ति कति राम्रा नियमहरू छन् होइन?
छन्।
उनीहरूले चाहिँ पैसा कमाउनै पर्दैन, गरिबलाई सरकारले सबै कुरो दिलाइदिएको हुन्छ, सम्पूर्ण व्यवस्था मिलाएको हुन्छ होइन? आज हाम्रो देशमा त्यो कुरा केही नभएर जनताले आफूले कमाएर खाने कुरामा पनि जब चाहिँ कर बढाएर के अरे जनतालाई चाहिँ तपाईँको भार पार्ने काम भएको छ नि यो देशमा होइन, यो सबैभन्दा ठुलो यो सरकारको लागि चुनौतीपूर्ण काम हो। यो सरकारले यो तपाईँको त्यो कर बढाउनु, यो जरिवाना बढाउनुभन्दा अगाडि यो कुरा सोचोस्। आजै म यही तपाईँकै मिडियाद्वारा म सरकारलाई चेतावनी दिन्छु, यो सोचेन र यो काम गरेन भने सरकार लामो समय टिक्दैन।
अब यस्तै जनताबाट आत्महत्या, आत्मदाह लगायतका विषयवस्तुलाई झन् घेराबन्दीमा पर्छ सरकार। बालन साहब के छ?
हेर्नुहोस्, यो मानिसहरूले धेरै प्रयास गर्छ आफू बाँच्नलाई, बरु आफ्नो सर्वस्व गुमाउँछ आफू बाँच्नलाई होइन?
हजुर हजुर।
अब यो देशका जनताहरूले चाहिँ बाँच्नको लागि उपाय केही नदेखेपछि मरेको हो नि त। अब मेरो लागि केही पनि रहेनछ, न राज्य छ, न आफन्त छ, न नातेदार छन्, मेरो लागि कोही छैन भनेर उसले केही पनि नदेखेपछि बल्ल त्यो निर्णयमा पुग्छ के जनता। नत्र भने यो जीवनलाई चाहिँ समाप्त गर्नु भन्ने कुरा त्यो चान्चुने कुरा होइन।
होइन होइन।
त्यस कारणले गर्दा राज्यले चाहिँ आफ्नो जनतामाथि गर्नुपर्ने व्यवहार, जनताको जीव धनभन्दा ठुलो केही पनि छैन यो राज्यमा। जब जनतालाई राज्यले माया गर्छ, सुरक्षा दिन्छ, उनीहरूको चाहिँ हरेक कुराको केयर गर्छ भने त्यो सरकार लामो टिक्छ। जब जनताप्रति निर्मम हुन्छ राज्य, अनि त्यो राज्य पनि लामो टिक्दैन। त्यस कारणले गर्दा अहिले नै म के भन्छु भने यी तमाम व्यक्तिहरूको समस्यालाई सम्बोधन गर्नुपर्छ राज्यले। अहिलेको यो बालेन सरकारले सम्बोधन गर्नु पर्यो। गरिबहरू कहाँ कहाँ छन्, कस्तो कस्तो अवस्थामा छन्, लु तपाईँहरू आउनुहोस्, कहाँ कहाँ तपाईँहरूको चाहिँ व्यवसायमा असफल हुनुभएको छ होइन, तपाईँहरूको चाहिँ कहाँ कहाँ ठेक्का पट्टाहरूमा असफल हुनुभएको छ, के के कारणले हुनुभयो होइन, सत्य तथ्य कुरा लिएर आउनुहोस्, त्यसको लागि हामी सहयोग गर्छौँ भन्नुपर्छ राज्यले होइन।
भनेपछि गरिबहरूले आत्महत्या गर्न बाध्य हुने अवस्था आयो बालेन्द्र शाहको कारण।
अब सरकारले त्यो नगरेपछि त बिचराहरूको त उपाय देख्दैन नि त। राज्यले केही सेवा सुविधा दिँदैन, राज्यले कतैबाट पनि जनताको लागि चाहिँ तपाईँको हेर्दै हेर्दैन, राज्य चाहिँ जनताप्रति निर्मम हुन्छ, कठोर हुन्छ भने तपाईँको चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ अब जनताले बाँच्ने त? जनताले बाँच्ने आश त मारिसके। अब त तपाईँको चाहिँ एउटा के अरे पहिला तपाईँको चाहिँ संसद भवन अगाडि प्रेम आचार्यले आत्मदाह गर्दा बोल्ने यिनै बालेन शाह होइनन्, यिनै तपाईँको चाहिँ हाम्रो के अरे रासोपाका चाहिँ ती हाम्रो के छिन् एउटा के कार्की, तोसीमा कार्की होइन, के अरे चाहिँ हाम्रो के अरे पूर्व प्रधानमन्त्री प्रचण्डलाई व्यङ्ग्य गर्दै 17,000 थिए, अब 17,001 पुग्यो भनेर उनीमाथि आरोप लगाएको होइन, बुझ्नुभयो त?
हो हो, रवि लामिछाने।
प्रेम आचार्यको आत्मदाह हुँदा
हिजो प्रेम आचार्यको मृत्यु हुँदा प्रचण्डलाई सटाएर हान्नेहरू आज आफ्नो कार्यक्रममा दिनका दिन आत्मदाह गर्दा मौन छन् त्यसो भए।
हो, अहिले बोल्न चाहँदैन। हिजो मैले एउटा पत्रकारले सोध्दै गरेको देखेको थिएँ तोसीमा कार्कीलाई, ऊ त्यहाँबाट तर्किन्, बुझ्नुभयो त? बोल्न चाहन्न। अनि आफ्नो सरकार हुँदा चाहिँ नबोल्ने, अर्काको सरकार हुँदा चाहिँ जे बोल्दा नि हुने, त्यस्तो पनि हुन्छ कहीँ? अहिले त के अरे पहिलाको सरकारको भन्दा धेरै आत्मदाह गर्ने त अहिलेको यो सरकारमा भयो नि त।
ए भनेपछि अहिलेको बालेन्द्र शाह भन्दा त्यति बेलाको प्रचण्डको सरकार ठिक थियो त्यसो भए।
अहिले त होइन, अहिले हामी ठिक थियो भन्दिनँ म, धेरै कुरामा बेठिक थियो, तर आत्मदाह गर्ने मान्छे त अहिले बढ्यो नि त त्यतिखेरको भन्दा।
बढे।
उनीहरूको त लामो समय गरे, तर अहिले त छोटो समयमै मान्छे यति धेरै बढे नि त। किन बढे? अब समीक्षा गर्ने कि नगर्ने राज्यले?
दिनमा एकजनाले आत्मदाह गर्दैछ अहिले, दिनमा एकजनाले आत्मदाह गर्दैछ।
हजुर गरिराखेका छन् होइन। अब त तपाईँको चाहिँ यो बालेन्द्र सरकारले अब चाहिँ समीक्षा गर्ने कि नगर्ने? पहिलाको सरकार कसरी चलेको थियो, अहिले म आउँदा कसरी चल्दैछ होइन, जनता खुसी छन् कि छैनन्, जनता चाहिँ पहिलाको भन्दा अहिले बढी आक्रोशित छैन भनेर समीक्षा गर्नु पर्दैन। अन्धाधुन्दा चाहिँ आफू चाहिँ चुपचाप लागेर बस्ने, नबोल्ने, जनता मारे मारे गर्ने, जनतामाथि दमन गरे गरे गर्ने, यो पूर्ण रूपमा अहिलेको सरकार चाहिँ एकदमै असफल भइसक्यो। तपाईँको यो सरकारले काम गर्दैन, यही हिसाबले जाने हो भने रासोपा पार्टी पनि सकिन्छ, बालेन सरकार पनि सकिन्छ।
अब सुकुम्बासीहरू होल्डिङ सेन्टरबाट कतिलाई विस्थापित गरियो, कतिलाई निकालिसकिएको छ। अब किर्तिपुरको होल्डिङ सेन्टरमा भएकाहरू बर्सातको पानी छिर्यो, त्यहाँ बस्न नमिल्ने भयो, त्यहाँबाट स्थानान्तरण गरियो, नयाँ ठाउँमा लगेकाहरू पनि अब सञ्चार क्षेत्रसँग टाढा भएको छ, सञ्चार सामग्रीसँग टाढा भए भन्ने कुराहरू आइरहेको छ अहिलेको समाचारहरूमा। अब धेरैले चाहिँ के भन्छन् भने अब घरबार विहीन भइसकेपछि सुकुम्बासीहरू आफैले भने हामी आत्मदाह गर्न बाध्य भयौँ, अब आत्महत्या गर्न बाध्य भयौँ भनिरहेको अवस्था छ। धेरैले विश्लेषण पनि त्यही गर्छन्। अब सुकुम्बासीहरूको आत्महत्याको सङ्ख्या बढ्छ, उनीहरूले आत्महत्या र आत्मदाहको क्रम बढाउँछन् भन्ने विश्लेषण भइरहेछ। तपाईँलाई के लाग्छ, अब जसरी अहिले सुकुम्बासीहरूमाथि सरकारले ठिक ढङ्गले व्यवहार गरेन भन्छ, अब ती सुकुम्बासीहरूको आत्महत्याको सङ्ख्या बढ्छ अथवा त्यो किसिमको अवस्था आउन सक्छ, अहिले के छ?
यो त हेर्नुहोस्, अब के हुन्छ भने अब मानिसहरूको गाँस बास कपास होइन, खाने बस्ने जिउने एउटा महत्त्वपूर्ण पार्ट छ नि त होइन। अब उनीहरूको बास भत्काइयो, ल र होल्डिङ सेन्टरमा राखियो, आशा दिलाइयो, अब फेरि तपाईँको त्यहाँबाट पनि निकालियो, कतै पनि व्यवस्थापन नगरिकन होइन। अब उनीहरूको त के भयो त भन्नुहुन्छ भने, अब आशा मर्यो नि त। अब कहाँ गएर बस्ने? कसैले कोठा दिँदैन यतिखेर, भाडामा कोठा दिँदैन सुकुम्बासीलाई। हेर्नुहोस्, अब अर्को कुरा बस्ने ठाउँ कहीँ छैन, खाने केही छैन, ओढ्ने ओछ्याउने केही पनि छैन। सबै कतिको त त्यो भत्काउँदा त्यहीँ पुरियो, कतिको अलिअलि झिकेर लगेको पनि होल्डिङ सेन्टरमा कति त त्यहाँ अब पानी बाढी आएर सबै डुबे खत्तम भयो होइन।
पानीले डुबे, खत्तम भए।
अब कहाँ खाने, कहाँ बस्ने, कहाँ सुत्ने, छोराछोरीलाई कहाँ राख्ने, त्योभन्दा पीडा के छ लो भन्नुहोस् त तपाईँ। छातीमा हात राखेर हामीले भन्नुपर्छ, बालेन सरकार छातीमा हात राखेर भन्नुहोस्, त्यो पीडा तपाईँलाई पर्यो भने के गर्नुहुन्छ?
सुकुम्बासीकै पीडा बालेन शाहलाई पऱ्यो भने के गर्नुहुन्छ?
सुकुम्बासीको पीडा नै होइन, अलिकति मात्रै पीडा पनि उहाँलाई पर्यो भने उहाँ खप्न सक्नुहुन्न भने आज सुकुम्बासीको पीडा जस्तो उहाँले भोग्न सक्नुहुन्छ? कहिले पनि सक्नुहुन्न, कदापि सक्नुहुन्न।
बालेनले सोच्नु पर्यो यो विषयमा त्यसो भए।
सोच्नु पर्यो। उहाँ चाहिँ एउटा धार्मिक मानिस हो भने कसैको पनि धर्मले चाहिँ मानिसहरूलाई पीडा दिन मिल्दैन होइन। एउटा धर्म त एउटा आस्था त उहाँले पनि माने होला नि त। उहाँको आस्थाले के आज जनतालाई यसै गरी नै पीडा दिनुपर्छ भन्ने लेखेको छ र? पक्कै छैन होला।
होइन।
भने उहाँले चाहिँ अब आत्मसमीक्षा गर्ने कि नगर्ने यो बेलामा? अब सुध्रिने कि नसुध्रिने? यी जनतालाई हामीले चाहिँ यसरी दुःख दिनु हुँदैन, यी मेरै जनता हुन्, मलाई नै भोट दिएको जनता हो भनेर भन्ने कि नभन्ने? अब उनीहरूलाई यसरी नै छोडिदिनु हो भने त आत्महत्या गर्ने मान्छे, आत्मदाह गर्ने मान्छे चाहिँ अब दिन दिन बढ्दै जान्छन्। हेर्नुहोस्, उनीहरूको उपाय केही छैन नि त।
हजुर।
विदेश जाने उपाय छैन, पैसा छैन, यहाँ कोठा खोजेर बस्ने पैसा छैन, खाने पैसा छैन, सुत्ने ठाउँ छैन। अनि अब मर्नुभन्दा के त ठुलो अब त केही बाँकी छैन त। त्यस कारणले अझै पनि रासोपा पार्टी र यो अहिले भइरहेको बालेन सरकार चाहिँ टिक्ने हो भने यिनीहरूलाई तुरन्त व्यवस्थापन गर्नु पर्यो। यसरी चाहिँ तपाईँको चाहिँ कठोर भएर यिनीहरूमाथि व्यवहार गर्न मिल्दैन, राज्यले गर्न मिल्दैन।
सुकुम्बासीमाथि त्यसो व्यवहार गर्न मिलेन।
होला नि त्यहाँ सुन्नुहोस्, म अझै के भन्छु भने त्यहाँभित्र तपाईँको नक्कली सुकुम्बासी पनि होला, म सक्कली मात्रै छन् सबै भन्दिनँ, तर त्यसलाई त प्रमाणीकरण गर्नु पर्यो नि त।
हजुर।
नक्कलीहरूको त बस्ने ठाउँ होला नि त, घर होला, बसोबास होला, जग्गा जमिन होला होइन। जुन सक्कली छ, सक्कलीको त बिचरा कहाँ जाओस् त, ऊ त आत्मदाह नगरे त उसले त अन्त जाने ठाउँै छैन भने त्यो व्यक्तिहरूको चाहिँ अब यो बालेन सरकारले व्यवस्थापन गर्नुपर्छ।
छैन।
ऊ सरकार टिक्ने हो, राम्रोसँगले देशलाई चलाउने हो, देशमा विकास गर्ने हो, देशमा जनतालाई सुख शान्ति दिलाउने हो भने सबैभन्दा पहिला जनतालाई खुसी बनाउने काम यो सरकारले गरोस्। मेरो पनि त्यही शुभेच्छा छ, मेरो त्यही सल्लाह छ यो सरकारलाई।
हजुर।
यो सरकार त कमसेकम टिकेर देखाओस् 5 वर्ष भन्ने त हाम्रो नि चाहना हो नि त। योभन्दा अगाडिका कुनै पनि पार्टीले सरकारमा गए पनि राम्रो काम गरेन। अहिले यो रासोपाले गर्छ भन्ने चाहिँ आम जनतालाई आशा थियो नि त। तर अहिले पहिलो घाँसमै ढुङ्गा भनेको जस्तो गरेर यो बालेन सरकार प्रस्तुत भयो। त्यस कारणले अझै पनि सुध्रिने ठाउँ छ, बिग्रिसकेको छैन। तर बिग्रियो भने चाहिँ तपाईँको पहिलाले जुन पार्टीहरूले चाहिँ जेनजी आन्दोलनमा भोगे नि, त्योभन्दा पनि भयानक भोग्ने दिन यो सरकारलाई यो पार्टीलाई आउँछ। यो चाहिँ अहिले जानिराखे हुन्छ उनीहरूले।
अब गणेश नेपालीको मृत्यु पश्चात अब सरकारले उनको लास व्यवस्थापन गर्नको निम्ति, जिम्मा लिनको निम्ति भन्दै सरकारले परिवारलाई दबाब दिएको खबरहरू पनि आइरहेको छ। परिवार अहिले सञ्चार क्षेत्रको सम्पर्कभन्दा बाहिर लगिएको भन्ने कुरा पनि छ। हिजो साँझ एउटा सञ्चार सामग्री आयो, सिडिओ कार्यालयभित्रै परिवारलाई सरकारी पक्षबाट लास बुझ्नको निम्ति दबाब दिएपछि गणेश नेपालीको बुवाले सिडिओ कार्यालयभित्रै आत्महत्याको प्रयास गरेको खबरहरू पनि आयो। अब यसले के देखाइराखेको हो? सरकारले किन गणेश नेपालीको मृत्यु भइसकेको छ, उनको लासलाई किन यति छिटै सर्गत गर्नको निम्ति परिवारलाई दबाब दिइराखेको हुनसक्छ? के हो यो, किन हो यस्तो?
हेर्नुहोस्, यो सरकारको दुर्भाग्य हो, किनभने सरकार निरङ्कुश बन्दै गयो, सरकार निरङ्कुश बन्नुहुन्थेन। अहिले गणेश नेपालीको शव उनीहरूलाई चित्त बुझाएर राज्यले चाहिँ बुझाउनुपर्छ, चित्त बुझाएर मान्छेको ज्यान गइसक्यो नि त।
हजुर।
अब झन् के अरे चाहिँ आफ्नो फोर्स देखाएर, शक्ति देखाएर, धम्की दिएर लास बुझ्छस् भने बुझ, होइन भने यसो गर्छु त्यसो गर्छु भन्दा त उनीहरू त आत्मदाह गरिहाल्छन् नि त, उनीहरूको कहीँ जाने ठाउँै छैन होइन, कोही बोलिदिने मान्छे उनीहरूको छैन।
छैन।
अब सरकार बोल्नु परेन उनीहरूको बिचमा, अनि सरकारले नै दबाउने, सरकारले नै उनीहरूलाई उल्टै चाहिँ दबाब दिने, त्यो हुँदैन। हेर्नुहोस्, यो राज्यले भोलि गएर गणेश नेपालीको परिवारलाई दबाब दिएर, उनीहरूलाई चाहिँ धम्की दिएर, त्यसरी चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको ज्यान जीव ज्यानमाथि नै असुरक्षा पैदा गरेर या उनीहरूलाई चाहिँ लुकाएर गायब गरेर काम गर्न थाल्यो भने हेर्नुहोस्, यो चाहिँ त्यो राज्यकै दुर्भाग्य हुन्छ, फेरि अर्को ठुलो दुर्भाग्य हुन्छ। हेर्नुहोस् है, अनि जनता त भोलि त सबै उत्रिन्छन् त।
हो,
अब यो देशका जनता सबै अहिले तपाईँको चाहिँ यो जेनजी आन्दोलनमा कति लाख उत्रे तपाईँ अनुमान गर्नु भएको छ? त्यसको सयौँ गुणा बढी यो अबको आन्दोलनमा आउँछन् मान्छे, बालेनको विरुद्धमा आउँछन्।
बालेनको विरुद्धमा त्यो सम्भावना छ। अब अहिलेको लोकप्रिय सरकारको विरुद्धमै जनताहरू सडकमा आउने।
होइन, छ यो हेर्नुहोस्। अब एउटा उखान छ नि नेपालीमा, तपाईँलाई थाहा छ, मर्नुभन्दा बौलाउन निको रे के।
हजुर।
अब मर्नु परिसक्यो त पहिला बौलाउने नि होइन, तै हामी कतै गएर चाहिँ सुरक्षित हुन्छौँ त भनेर मान्छेले त तपाईँको चाहिँ उपाय त खोज्छ नि त।
हो।
जस्तै तपाईँको बिरालोलाई अर्को उखान छ, बिरालोलाई झ्याल ढोका थुनेर कुट्नुभयो भने बिरालोले झम्टिन्छ। किन झम्टेको बिरालो? बिरालोले मान्छेलाई मार्न भनेर झम्टिया हो र? होइन नि त। उसले त आफ्नो जीवन जीव ज्यानको सुरक्षाको लागि निम्ति झम्टेको। मैले यसरी झम्टेर म बचाउन सक्छु कि भनेर हो, किनभने उपाय त केही देखेन नि, भाग्ने उपाय केही छैन उसको, न झ्याल खुला छ न ढोका खुला छ, होइन?
हो।
अब त्यहाँ झ्याल ढोका थुनेर कुट्न थालेपछि त उसले मान्छेलाई झम्टिन्छ।
हजुर।
त्यही अवस्था हो यो अहिले।
अब जनताले बाँच्नको निम्ति पनि अब सरकारलाई प्रतिवाद गर्छन् त्यसो भए।
अब झ्याल ढोका थुनेर एकदम अहिले त तपाईँको झ्याल ढोका थुनेर कुटेको जत्तिकै हो राज्यले जनतालाई। यो झ्याल ढोका थुनेर बिरालोलाई कुटेको जस्तै हो यो।
हजुर।
हेर्नुहोस्, अब बाँच्ने उपाय नभएपछि त उनीहरू अब मर्नलाई त तयार हुन्छ, मर्नुभन्दा अगाडि केही गर्छु म भन्ने त भए नि त। त्यस कारणले यो अवस्था सिर्जना नआउनको निम्ति अब यो सम्पूर्ण कुराहरू चाहिँ यो देशको जति पनि गरिबीहरू सुकुम्बासीहरूलाई चाहिँ राज्यले व्यवस्थापन गरोस् भन्ने मेरो राज्यलाई अझै पनि बालेन सरकारलाई मेरो सुझाव छ।
हजुर। अब अन्तमा छौँ सर, जाँदै जाँदै प्रेम सर, अब केही समय अगाडि नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो, अब अहिलेको सरकारले जनतालाई यसै गरी पेलिरहने हो भने, सुशासनको बाटोमा नगएर आतङ्कित बनाउने काम गर्ने हो भने अब नेपाली कम्युनिस्ट पार्टी सहितका प्रतिपक्षी दलहरू सडकमा निक्लेर हामी प्रतिवाद गर्छौँ भनिराखेको थियो। अब त्यो सुकुम्बासीलाई लक्षित गरेर भनिएको थियो, यो चन्दा के भन्छ कर आतङ्कलाई लिएर भनिएको थियो। त्योभन्दा पछि अहिले जनता लगातार आत्महत्या र यो आत्मदाहको श्रृङ्खला चलिरहँदा अब प्रतिपक्षी दलहरूलाई सरकारको विरुद्ध आन्दोलन गर्न थप सहयोग पुग्ने अवस्था बनेको हो, अहिले के हो यो?
अनि त्यो त हेर्नुहोस्, त्यो त हो त तपाईँको 100% त हो नि। अब तपाईँको बालेन सरकारलाई जनताले विश्वास गरे होइन, विश्वास गरेर झन्डै 2/3 मत दिएर सरकारमा पुर्याए।
पुर्याए,
अनि कसले पुर्यायो त? यही देशका जनताले होइन?
जनताले पुर्याए।
अनि यही देशका जनतामाथि निर्मम हुन मिल्यो त? अब त्यसमा पनि हाम्रा यी पुराना दलहरू ठुलो ठुलो हेरेर बसे भनेदेखि त यिनीहरू पनि भोलि त सिद्धिने हो नि त होइन? यिनीहरूले त अब त पूर्ण विरोध गर्नु पर्यो।
अब त्यो भयो, हजुरले भने जस्तै अब यो ठुलो ठुलो नहेरेर फेरि विद्रोह हुने हो भने त बालेनको विरुद्धमा फेरि प्रचण्डहरू नै आउने भयो नि त।
आउँछन्, त्यो त आउनै पर्छ नि। किन आउनुपर्छ भने
त्यो भनेपछि अब बालेनको विरुद्धमा बालेनलाई प्रतिस्थापन गरेर प्रचण्डहरू खडा भएर आउनुपर्छ अब।
हजुर हो, अब बालेन सरकारले चाहिँ आफ्नो देशको होइन, जुन अहिले चाहिँ उनीहरू सरकारको पोजिसनमा छन् नि, त्यो पोजिसनमा हुँदै गर्दाखेरि उनीहरूले राम्रो व्यवस्थापन गरेर राम्रो चाहिँ डेलिभरी दिन सकेन जनतालाई भने त आउनु पर्यो नि त।
हजुर।
उनीहरू पनि ठुलो ठुलो हेरेर बस्न मिल्दैन। यो देशमा त विकास गर्छु, जनतालाई सुख शान्ति दिलाउँछु भनेर आएका दलहरू होइनन् त।
हो।
भलै गल्ती गरे पहिला, भलै उनीहरूले नराम्रो काम गरे पहिला होइन, तर पनि अब हामी सुध्रेर चाहिँ अब जनताको निम्ति हामी जनताको पक्षमा लड्छौँ भनेर त आउनुपर्ने हुन्छ।
भनेपछि अब जनताले फेरि त्यसरी प्रचण्डहरू खडा भएर आयो भने अब सुध्रिएर अथवा जनताको हकहितका लागि फेरि बोलेर आयो भने जनताले स्वीकार्न प्रचण्डलाई?
होइन, स्वीकार्छन्। किन जनताको त अरू ठाउँ छैन नि त, अरू तपाईँको जाने ठाउँ छैन नि त। जुन राज्यलाई जुन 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 सरकारले राम्रो गर्छ, जुन नेताले राम्रो गर्छ भनेर चाहिँ विश्वास गरेर भोट दिएर यो ठाउँ पुर्याउने सरकारले आज जनतामाथि यस्तो तपाईँको चाहिँ दुःखदायी पूर्ण काम गरेर आउँछ भने त, बुझ्नुभयो, दुःखदायी पूर्ण काम गरेर आउँछ भने त अनि उनीहरूले त अर्को फेरि त अब आउने दल, अब म हामी तिमीहरूको निम्ति गर्छौँ बोल्छौँ भनेर आउने दललाई त विश्वास गरिहाल्छ नि, तपाईँको अटोमेटिक जान्छ त्यो त।
भनेपछि हिजो पुराना दल केपी ओली, शेरबहादुर देउवा, प्रचण्डको आक्रोशले, आरिसले उनीहरूको विकल्पमा बालेन र रवि खडा भए। अब बालेन र रविलाई प्रतिस्थापन गर्न अब फेरि प्रचण्डहरू, केपी ओलीहरू खडा हुन सक्ने सम्भावना प्रबल देखियो।
सम्भावना छ, यो त एकदमै बिल्कुलै सम्भावना छ र गर्नु पनि पर्छ। हेर्नुहोस्, अब कहिले जनताले कहिले कुन दललाई जिताउने, कहिले कुन दललाई विश्वास गर्ने, त्यो त यो लोकतान्त्रिक देशमा त त्यो त चलिरहन्छ नि त होइन।
चल्छ
त्यस कारणले अब अहिले उनीहरूले राम्रो काम गरेनन् गएका दलहरूले भन्दैमा होइन, पछि पनि नराम्रो कामै गर्छन् भन्ने त छैन नि त होइन।
छैन।
उनीहरूले पछि राम्रो काम गर्न सक्छन्। अहिलेको यो बालेन सरकारको चाहिँ गतिविधिले पनि त उनीहरू पाठ सिक्लान् नि त। त्यस कारणले गर्दा अहिले हामीले चाहिँ अब चाहिँ जनताले चाहिँ अब बालेन सरकारको यस्तै ज्यादती बढ्दै गयो भने अब पुराना दललाई नै उनीहरूले विश्वास गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब एकदमै यो कुरा चाहिँ यति प्रष्ट रूपमा छ कि उनीहरूको बाध्य हुन्छन् फेरि पुराना दललाई चाहिँ सपोर्ट गर्नमा।
अन्तमा सर, बालेन शाहलाई अब अथवा भनौँ सत्ता पक्षको राजनीतिक दललाई तपाईँको सन्देश के छ अब रवि लामिछाने बालेन शाहलाई अन्तमा जाँदा जाँदै?
हेर्नुहोस् सुमनजी, म प्लिज तपाईँलाई अहिले पनि म यो मिडिया मार्फत म हात जोडेर बिन्ती गर्छु, बालेन्द्र शाह अहिलेका प्रधानमन्त्री, रवि लामिछाने अहिलेका रासोपाका अध्यक्ष लगायतका पार्टीका नेता कार्यकर्ता र आम ती मन्त्रीमण्डल र संसदमा जुन रासोपा पार्टीका व्यक्तिहरू छन्, अहिले तुरुन्तै सुध्रिनुहोस्, तुरुन्तै सुध्रिनुहोस्, ढिला नगर्नुहोस्।
तुरुन्तै।
यो ढिला हुँदैछ। म हात जोडेर तपाईँहरूलाई अहिले पनि मेरो यही बिन्ती छ, सुध्रिनुहोस्। हामी तपाईँहरूले राम्रो काम गरेको, यो देशमा राम्रो काम गरेको चाहने व्यक्तिहरू हौँ। तपाईँहरूलाई गाली गरेर, तपाईँहरूलाई नराम्रो भनेर, तपाईँहरूलाई उडाएर बस्ने मान्छे होइनौँ हामी। हामी पनि भातै खाएका मान्छे हौँ। हामी घाँस खाएका मान्छे होइनौँ। हामीलाई बुद्धि छ, ज्ञान छ, होइन? पहिलाका दलहरूले गर्न सकेनन्, अब यो दलले गर्छ कि भनेर हामीले त्यत्रो आशा राख्दा राख्दै पनि अहिले उहाँहरू यसरी जाँदै हुनुहुन्छ कि अब जनताको लागि कोही आशा छैन भन्ने हिसाबले उहाँहरू प्रस्तुत हुँदै हुनुहुन्छ। यो काम छोडिदिनुहोस्। अब जनताको चाहिँ एकदमै राम्रो व्यवस्थापन गरेर जनतालाई राम्रो डेलिभरी गर्नुहोस्। तपाईँहरूलाई मेरो यही शुभेच्छा छ। म यही सल्लाह दिन चाहन्छु। धन्यवाद।
धन्यवाद सर।